धितोपत्र बोर्डलाई जानकारी दिने, नेपाल धितोपत्र बजारलाई जानकारी दिने, अब मलाई संस्थापक सेयर चाहिँदैन भनेर सो घोषणा गर्ने अनि सिडिएससीमा निवेदन दिने, हामी फेरि सबै अथवा कति मिसाउन चाहनुहुन्छ त्यो मिसाइदिने। कम्तीमा नेपालको पुँजी बजारले यति इमान्दारिता त डिजर्भ गर्छ होला नि, कम्तीमा पनि गर्दैछु भन्दैछु भन्ने डिस्क्लोजर त हाम्रो पुँजी बजारप्रति हामी यति इमान्दार त हुनुपर्छ होला नि। त्यस कारणले गर्दा जुन यो निर्देशिकाप्रति अफवाह फैलाइएको छ, कहिले पनि यो निर्देशिकाले परिवर्तन गर्न दिँदैन, त्यो भ्रमको खेती गरिएको हो। त्यसकारण यो प्रोग्राम गर्नलाई बाधक बनिएको थियो। मैले आज एउटा सार्वजनिक निकायको जिम्मेवार पदाधिकारीको हैसियतले तपाईँ सरोकार पक्षहरूको सामु यो निर्देशिका यसरी राख्न पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठानेको छु। यो मेरो कुरा होइन, यो हजुरहरूकै कुरा हो, हजुरहरूकै कुरा हो, हाम्रो नेपाल सरकार र नेपाल अर्थतन्त्रको कुरा हो, नेपालको पुँजी बजारको कुरा हो। सबैलाई थाहा छ त म नेपाल स्टक एक्सचेन्जमा स्थायी कर्मचारी हुँ। त्यस कारणले गर्दा यो निर्देशिकाले कन्भर्जनलाई रोक्नको लागि भ्रम फैलाइएको अथवा हामीले उहाँहरूलाई भन्न सकेनौँ, हाम्रो पनि कमजोरी छ त्यो। हामीले तत्कालीन अवस्थामा गर्न पर्ने, छिटो छिटो गर्न पर्ने, मैले सुरुमै भने कुनै एउटा कम्पनीको मिसाउने क्रममा चाहिँ यो इस्यु उठेको थियो। यस्तै बनाउँछु भनेर मैले सिडिएससीमा नियुक्ति लिन गएको पनि होइन, त्यहाँ काम गर्ने क्रममा मैले थाहा पाएँ। अनि टेक्निकलिटिज हेर्दा त यस्तो यस्तो समस्या छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले निर्देशिका बनाउन पुग्यौँ। छलफल हामीले पहिला चलाउन सकेनौँ, त्यो हाम्रो कमजोरी महसुस गर्छौँ। र यस्तै कमजोरी सिडिएससीले हामीले पहिला कुनै कुनै कम्पनीहरूलाई, केही कम्पनीहरूलाई, कुनै कुनै होइन केही नै छन्, कसैलाई एउटा कसैलाई दुईटा आइजिन दिएर मलाई त्यो हाम्रो कमजोरी हो। कानुन नबनिँदाखेरि यस्तै किसिमको कमजोरी हुन्छ। तर आज कानुन बनाऊ भनेर हामीले कानुन बनाएर धितोपत्र बोर्डमा पठाएको पनि 6-7 महिना भइसक्यो, आधा वर्षभन्दा बढी भइसक्यो। तर पनि यो निर्देशिका लागू गर्नको लागि हामी सङ्घर्षरत छौँ। म हजुरहरूसँग यो प्रस्तावित होइन लागू भएको निर्देशिकामा यसरी उभिन पाएको भए असाध्यै खुसी हुने थिएँ। तर बडो दुःखको कुरा, आज हामी प्रस्तावित निर्देशिकाको जानकारी दिँदैछौँ। हामीले आशा गरेको थियौँ धितोपत्र बोर्डमा पुगेपछि अझ स्टेक होल्डरसँग हामीसहित बुझाउने अवसर मिल्छ कि भनेर मैले धितोपत्र बोर्डमा 3-3 पटक गएँ, तर मैले सर्टेन व्यक्तित्वहरू पदाधिकारीज्यूहरूसँग मात्रै भेट्ने अवसर पाएँ, जसले यो निर्देशिकाबारे।